भनेको भएन है त। अब हुन्छ हुँदैन त्यो त थाहा छैन गाइस, तर जति सक्दो हामी चाहिँ भेट्छु होला साथीहरू म है एकदमै।
When they hear that the ting goes bang, bang, do my ones or do with gang, jump out cars or jump out vans. They run when they hear that the ting goes bang, bang, do my ones or do with gang, jump out cars or jump out vans.
So hello everyone, welcome back to my new vlog. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै आरामै छु। सो हार खट्याक्क लाएर नयाँ भिडियो लिएर आइसकेको छु। सो आजको भिडियो चाहिँ कहाँदेखि स्टार्ट हुँदैछ भन्दाखेरि पक्रिया जाने बाटोदेखि हुँदैछ है त। यहाँ माथि चाहिँ पक्रिया भन्छ है, त्यो पिपलको रुख छ, त्यहाँदेखि स्टार्ट गरेको अस्तिको भिडियो चाहिँ सट्ट त्यहीँबाट हुँदै झरेको थिएँ। अनि आज चाहिँ म माथि गइनँ, किन भन्दाखेरि माथितिर बाटो छैन यो खोलातिर है त, आम्सहरू ठोक्किने बाटो मात्र छ। त्यही भएर चाहिँ चेन रिङहरू बाङ्गिने यताउता होला भनेर चाहिँ म गएन। चेन रिङ भनेको के हो भन्दाखेरि म हजुरहरूलाई देखाइदिन्छु है त। चेन क्यासेट पनि भन्छ, यसलाई भन्छ चेन रिङ है त, यसलाई नै भन्छ कि चेन रिङ है, यसलाई भन्छ चेन रिङ। यो चाहिँ ठोक्किने छ त्यो बाटोमा है। अनि त्यस पछाडि त्यही भएर चाहिँ म गइनँ त्यो बाटो, त्यहाँ माथितिर कामै छैन कि साइकलै चलाउन मिल्दैन, त्यो ठोक्किने मात्र बाटो छ। त्यही भएर चाहिँ म यहाँदेखि अब तलतिर झर्नुपर्ने हुन्छ सट्ट लाएर। अनि म चाहिँ एकजना साथीहरू भेट्ने भनेको थिएँ क्या, एकजना केटा साथी है, ऊ पनि भ्लगर नै हो भनौँ न, एकदम राम्रो भ्लगर नै हो। सायद उहाँहरूले चाहिँ सायद चिन्नु नै हुन्छ होला हजुरहरू पनि है उसलाई चाहिँ। अनि जस भनौँ न हामी चाहिँ दुईजना भेट्ने भनेको थियो आज चाहिँ। अनि आज ऊ साथी चाहिँ कतातिर गइहालेछ, त्यही भएर चाहिँ अलिकति भएन। भोलिको भ्लगमा चाहिँ हुन्छ हुँदैन थाहा छैन है त। अब आज भनेको फिक्स टाइम चाहिँ तर भएन गाइस। त्यही हो, ऊ साथी पनि एकदमै चर्चित नै हो है। म चाहिँ ऊ साथीलाई चाहिँ एकदमै भनौँ न ठुलै भनौँ न एकदमै चर्चित नै हो ऊ साथी पनि। त्यही भएर चाहिँ हामी दुईजना चाहिँ भेट्ने भनेको थियो, तर अहिले चाहिँ भएको छैन आज। त्यही भएर चाहिँ रिम्न गएको म चाहिँ, तर भएन कि ऊ साथी चाहिँ आज कतातिर गएको रहेछ। भनौँ न हिजो कुरा भएको थियो, तर आज चाहिँ म ढिला गएँ नि त, 12 कति 11:10 बजे है कति बजीतिर जान लागेको थिएँ। अनि फोन गरेको त साथी चाहिँ उतातिर गइहालेछ। त्यही भएर चाहिँ भोलिको भ्लगमा भेट हुन्छ कि के हुन्छ थाहा छैन, तर हामी चाहिँ भेट्छु छिट्टै ऊ साथी र म। एकदमै ऊ साथी पनि एकदमै भनौँ न चर्चित नै हो है। ल त्यही नै हो गाइस। अब चाहिँ म यहाँदेखि झर्नुपर्ने हुन्छ तलतिर सट्ट लाएर, के हुन्छ त्यही हो। अनि वडा कार्यालयदेखि पनि भनौँ न खलङ्गा 3 नम्बर वडा कार्यालयदेखि पनि मलाई चाहिँ एकदम हेल्प गर्ने खोज्नु भएको रहेछ। 3 नम्बर भनेपछि 3 नम्बर भन्ने सुनेको मलाई चाहिँ है फोन गर्नुभएको थियो। त्यही हो। ल अब कहिले हुन्छ, सोमबार आइतबार भन्नुभएको थियो। त्यतिखेर चाहिँ अब उतातिर के हुन्छ है खलङ्गातिर पनि उहाँ दाईहरूले चाहिँ मलाई भेटेर केही सानो हेल्प गर्ने भन्न खोज्नु भएको रहेछ। ल उहाँ दाईहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। र अब चाहिँ हामी यहाँदेखि सिधै लागौँ राइटतिर है त। हैट लगाइजाउँ है त। अनि आज साथीसँग भेट्ने भनेको भएन है त। अब हुन्छ हुँदैन त्यो त थाहा छैन गाइस, तर जति सक्दो हामी चाहिँ भेट्छु होला साथीहरू म है। एकदमै राम्रो लागिरहेछ। ऊ साथी पनि एकदम बेस्ट नै हो कि है, सोसियल मिडियाको चाहिँ एकदमै बेस्ट हो। ऊ साथी र म चाहिँ भेट्ने भनेको अस्ति हिजो म्याच भएको थियो टिकटकमा है त गाइस। अनि त्यो भेट्नुपर्छ, सबैजनाले माया गर्नु होला, उसलाई पनि प्लस मलाई पनि माया देखाउनु होला सबैजनाले, त्यही भन्न चाहन्छु है। स्विच ब्याग त एकदम टाइट छ कि गाइस। ल खुट्टा नै झऱ्यो गाइस, सरी, मैले इन्डो हान्नुपर्ने है, तर इन्डो हान्नु नै बिर्सेँ कि अहिले त यहाँनिर है। अब यो बाटो चाहिँ ठ्याक्क लाएर अहिले चाहिँ मलाई कस्तो आयो भन्दाखेरि गाइस ठ्याक्कै धरानको याद आयो क्या है। धरान पनि ठ्याक्कै यस्तै थियो नि है, सेम टु सेम यस्तै थियो क्या धरानको बाटो पनि। अहिले चाहिँ त्यही ठ्याक्कै याद आइदिरहेको भने ल कहाँ कहाँ छोइदिरहेको छ है गाइस। त्यो हेलमेटको टाइट गर्नेले त्यो चाहिँ यस्तो दुखिरहेको छ, यो घाँटीहरू यस्तो दुखिरहेको छ क्या। त्यो चाहिँ बेला बेलामा रोकेर यसलाई यसरी हेलमेटहरू यसरी गराउनुपर्छ, अनि त्यस पछाडि झर्नुपर्छ है फेरि। अनि अस्ति मैले जम हानेको चाहिँ यहाँनिर हो क्या, यो ठाउँमा हो, यहाँबाट सट्ट उराएको थिएँ नि त है। ल है के चिप्लो ल त्यही हो गाइस। अब यहाँनिर फेरि क्यामेरा गाइस।
सुलाहरू यस्तो आइरह है, कहाँदेखि आएको यो सुलाहरू? अहिलेको अवस्थामा चाहिँ एकदम सुलाहरू आइरहेको रहेछ। अनि कस्तो ओए कन्ट्रोल है गाइस, कन्ट्रोल भनेको यस्तो हो नि त है। सुलाहरूले चिप्ल्याएर स्पिडै लगाउनु दिँदैन क्या साइकललाई है। त्यही भएर चाहिँ स्लो कुदाइरहेको छु मैले है त, नत्र यो बाटोमा अस्ति त स्पिड नै कुदाइएको हो नि त है। अब स्पिड कुदाएको बाटोमा त कुदाउन सकिन्छ गाइस, तर यहाँ सुलाले आफ्नो राज चलाएको छ अहिले है। त्यही हो, अब झर्नुपर्छ मजाले। ल अगाडिको ब्रेक किन कति पनि लागिरहेको छैन क्या गाइस है। कस्तो चिप्लिरहेछ हौ, ग्रिप पनि दिइरहेन आज त टायरले। कस्तो कहिले कुनै बेला त कस्तो ग्रिप दिइरहेको हुन्छ यो अगाडि पछाडिको टायरले, आज चाहिँ कति ग्रिप दिएन, उल्टै आफै बोक्ने गर्छ सुलामा भएर हो कि किन हो है त गाइज। एकदमै स्लोली राइड भइरहेको क्या, धरानमा थियो कि एकदम बेस्ट राइड है त। दह्रो कुदाउनु पाइन्थ्यो त्यहाँ त्यो बाटोमा चाहिँ कुदाउनै मिल्दैन क्या है। धरानको राइड त एकदम बेस्ट हो नि त राइडभरिमाथि। थोरै तानिदियो भइहाल्छ क्या इन्डो पनि, धेरै तान्यो भने पनि फेरि कता कता कन्ट्रोलै हुँदैन क्या है। थोरै तानिदिए पुग्छ इन्डो पनि, त्यस्तो साह्रो कम त भन्नु भएन, तर एकदमै ल यसरी इन्डो चाहिँ ल अलिकति सही ठाउँमा ल्याउन सक्यो भने इन्डोले गर्दा राइड चाहिँ एकदमै कम्फर्टेबल हुन्छ गाइस है। यो बाटोमा चाहिँ धेरै चोटि चलाएँ भने म ल यसरी मासाला सेट, सरी गाइस, कस्तो अगाडिको ब्रेक खेला नै सकेन कि, एउटा हातले पक्रेँ लिभर के, अनि प्लस यहाँ घाँटी पनि यस्तो दुखाइदिइरहेको थियो यो उसले के भन्छ भन्दाखेरि यो के भन्छ यो टाइट गर्नेलाई, खासै मलाई यसको बारेमा चाहिँ ज्ञानहरू छैन गाइज है। खुट्टा नै झरिसक्यो, सेट सरी, यस्तो टाइट छ आराम के चल्दै नचल्ने है। ल सही हो, आइयो गाइज सर ल यहाँ अगाडि गएर चाहिँ एकदम चट्ट लाएर पानीहरू खानुपर्ने हुन्छ है। म त्यहाँ पानी खाने ठाउँ पनि देखाइदिन्छु हजुरहरूलाई है। यहाँ माथिबाट जाउँ न, त्यो ढुङ्गाहरू छ कि यहाँबाट सट्ट लाएर ल पानीहरू चाहिँ यहाँनिर आउँछ। अब चाहिँ हामीले पानी खानुपर्ने हुन्छ। अगाडिको ब्रेक कति पनि लागेन है गाइज है, कस्तो अर्कै गरेर लाग्यो क्या। ल अब यहाँनिर पानी खानुपर्छ हामीले है। ट्याक्कै छ कि यस्तो, ट्याक्क हालिदियो भने बन्द हुन्छ फ्याट्ट। हेर्नु त, चुपचाप घन्टी छाप है त भन्ने डाइलग चलेको थियो, मैले त्यही डाइलग मारेको है गाइज। ग्लोभ्स लाम होइन हाइट। आज जहिले पनि आज ढिला भइसक्यो क्या। आज पनि कति बज्यो हेरौँ है, ठ्याक्कै 12 बजेर 27 मिनट। हेर्नु त 12 बजेर 27 मिनट है त। आहो त्यही हो गाइस, दुई दिन 12 बजेको घाममा भिडियो बनाइरहेछ, के के हुन्छ मरिन्छ कि के हो गर्मीले। ल अब चाहिँ जाऊँ होइन, एकदम सेफ तरिकाले हिँडिदिने हो है त। ल हार्ड राइट सेफ राइट। ए भगवान्, के पनि नहोस् है भगवान्, मलाई चाहिँ सेफ होस् राइट है। राइट चाहिँ एकदम सेफ बनाउने हो गाइज है त। अनि त्यस पछाडि कस्तो पछाडिको टायर आज हावा कम भएर किन हो कस्तो बोकिरहेको छ के, लद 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 है, कन्ट्रोलै गरिदिइराखेन पछि। आज हेलमेट पनि यस्तो रिस उठ्नु पठाइरहेको छ गाइज, म के भन्नु यार, केही गर्नु दिइराखेन भने है त। यस्तो घाँटीहरू दुखाइदिइरहेको के है, खुट्टा टेकेरै झर्न लगाउँछ भने यार। आम्बो।
हो सही हो गाइज है त। ल यहाँनिर फेरि कति पनि चल्दैन है इन्डो, के हो यस्तो? कुनै बेला दामी गएको हुन्छ, कुनै बेला कस्तो गइदिन्छ क्या है। ल यस्तोमा चाहिँ किलाहरू हुन्छ क्या फेरि, यो किलाहरू चाहिँ यो उ गराएको हो क्या, यो ट्याङ्कीहरू बनाउँदाखेरि किलाहरू हुन्छ, किलाहरूले गर्दाखेरि चाहिँ ल ल यो सरर आइयो। अब यहाँ फेरि यता जानुपर्ने हुन्छ गाइज, मजाले है। रिम्बै ठोक्यो गाइज है त। लास्ट गर्मी छ क्या, अब यस्तो गर्मीमा फेरि छिटो कुदाउने भनेको तर कति पनि मिल्दै मिलेन क्या। के गर्मी हो। ल आज चाहिँ यहाँ एकदम बवाल नै हुइली हान्नुपर्ने हुन्छ है गाइज। ल सरी कति कन्ट्रोल आइराखेन क्या साइकल, मैले जबरजस्ती कन्ट्रोल गरेको यार। ल आइयो के भएको छ खै, टायरहरू के सरिरह। त्यही नै हो गाइज, चट्ट लाएर आइयो है। वडा कार्यालय चाहिँ त्यहाँ छ है त्यो पारीको, अनि स्कुल पनि त्यही नै छ। सो त्यही नै हो गाइज, दामी तरिकाले आइयो। आजको भिडियो कस्तो लाग्यो? मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। अनि भोलिको भिडियो चाहिँ एकदमै राम्रो र स्पेसल ल्याउने कोसिस गर्नेछु। त्यही हो, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आउने दिनमा पनि यसरी नै माया देखाउनु होला भन्दै आजको भिडियो यतैतिर इन्ड गरौँ होला है त।